नमस्कार, म अर्जुन गेवाली। अमेरिकाको सत्ता परिवर्तनपछि विशेष गरेर CIA र डिप स्टेट जो एक आपसमा अन्तर सम्बन्धित छ, त्यससँग आन्तरिक अन्तर्विरोध राख्ने अहिलेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले कतिपय अमेरिकी अनुदान संस्थाको लगानीलाई रोकिदिएपछि अहिले त्यसको प्रभाव रहेका देशहरूमा एक प्रकारको हाहाकार मचिएको छ र युएसएडले लगानी रोक्ने बित्तिकै नेपालमा पनि यसको प्रभाव चौतर्फी रूपमा देखिन्छ। मैले आज यो भिडियोमा यसको प्रभाव विशेष गरेर पत्रकारिता क्षेत्र, मिडिया हाउसहरू, प्रकाशन संस्थाहरू र यहाँका फन्डिङ बुद्धिजीवीहरू, यस क्षेत्रमा यसको प्रभाव कति छ, मैले विशेष गरेर यसमा मात्रै फोकस गर्न खोजेको यो भिडियोमा। अब यसमा युएसएडको त एउटा लगानी भयो, त्योभन्दा बाहिर अझ धेरै लगानी छ। जस्तो जर्ज सोरोसलाई चीनले आतङ्ककारी सूचीमा राखेको छ, हैन। संसारमा आतङ्कवाद फैलाउनका निमित्त विभिन्न सञ्चार मिडियाहरूमा लगानी लगाउने एउटा आतङ्ककारी के भन्दा व्यक्तिको रूपमा चिनियाहरूले राखेका छन् भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले जर्ज सोरोस र ओमिदयार जस्ता व्यक्तिहरूलाई कलियुगका राक्षस भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। केही समय पहिला रुसी राष्ट्रपति पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिन भारतमा आउनुभएको थियो र उहाँले भारतका बुद्धिजीवीहरूसँग एउटा अन्तर्क्रिया पनि गर्नुभयो र त्यो अन्तर्क्रियामा उहाँले जर्ज सोरोसलाई र जर्ज सोरोसको लगानीका मिडियाहरू, सञ्चारकर्मीहरूलाई उहाँले कलियुगका राक्षसहरू भनेर चाहिँ त्यो किसिमले उहाँले टिप्पणी गर्नुभएको थियो। त्यसैले नेपालमा युएसएड आइडीको मात्रै होइन, डिप स्टेट र सिआइएसँग अन्तर सम्बन्ध रहेका, होइन, अन्तर्राष्ट्रिय हतियार माफिया जर्ज सोरोस र ओमिदयारको लगानी पनि नेपालमा त्यत्तिकै छ। अब यहाँ मान्छेले अहिले सरसर्ती हेर्दाखेरि एनजिओ र आइएनजिओ फ्याक्टर मात्रै देखिएको छ, त्यो प्रत्यक्ष देखिएको, जस्तो युएसएड आइडीको अनुदान रोकिने बित्तिकै प्रत्यक्ष रूपमा एनजिओ आइएनजिओमा त्यसको प्रभाव देखियो। तर अझ जस्तो अप्रत्यक्ष रूपमा त्रिभुवन विश्वविद्यालय, नेपालको सेना र जस्तो अर्थ मन्त्रालयसँगै करिब चाहिँ के भन्दा 80 अरबको चाहिँ सम्झौता छ। जस्तो नेपालको अर्थ मन्त्रालयदेखि लिएर राज्यका धेरै अङ्गहरूमा यसका असरहरू देखिन थालेका छन्। र मैले यो भिडियोमा प्रत्यक्ष त मैले मिडियासँग सम्बन्धित जस्तो 62-63 को आन्दोलन पनि जर्ज सोरोस, उम्मेदवार र युएसएड आइडीले लगानी लगाएका मिडियाकर्मी, राजनीतिक दलको जगबाट भएको थियो, हैन। त्यसले जो अहिले युएसएडले अनुदान रोक्यो, प्रश्न युएसएडमा मात्रै छैन। अब यो अनुदान त अब किन भन्दाखेरि अब जर्ज सोरोस र उम्मेदवारहरूकोले संसारभरि लगाउँदै आएको लगानी पनि रोकिन्छ। किन रोकिन्छ भने जस्तो इन्टरनल रूपमा ट्रम्पको कन्फ्रन्टेसन त्यहाँको डिप स्टेटसँग हो, है, आन्तरिक रूपमा। जस्तो अमेरिकाभित्र डोनाल्ड ट्रम्पको कन्फ्रन्टेसन भनेको के हो भन्दा डिप स्टेटसँग हो। डिप स्टेट कहाँ जोडिएको छ भन्दा डिप स्टेट सिआइएसँग जोडिएको छ। अमेरिकी गुप्तचर संस्था एकातर्फ सिआइएसँग जोडिएको छ भने अर्कोतर्फ डिप स्टेट हतियार व्यापारसँग जोडिएको छ, हतियारका व्यापारीहरूसँग जोडिएको छ। जस्तो संसारमा जहाँ युद्ध गराउन सकियो भने त्यहाँबाट हतियार बेच्ने, आफ्नो अनुकूलको सरकार निर्माण गरेर हतियार बेच्ने र त्यो हतियारको कमिसन संसारभरि युद्ध भड्काउनका निमित्त त्यो कमिसन मार्फत के रकमहरू मिडिया सञ्चारकर्मीहरूलाई पनि बाँड्ने र मिडियाहरू चलाउने। जस्तो युक्रेनमा पनि सबैभन्दा धेरै जर्ज सोरोसको ओपन सोसाइटीको मिडियाको लगानी युक्रेनमा देखिन्छ र जस्तो जेलेन्स्की जस्ता पात्रहरू त्यहाँ उत्पादन भएर अर्को युक्रेन पछिको नेपाल पनि ठ्याक्कै त्यस्तै हो। जस्तो जर्ज सोरोसको ओपन सोसाइटीको लगानी भएका मिडिया, लगानी भएका पात्र, जस्तो जेलेन्स्की जस्ता अब पात्रहरूलाई राजनीतिक केन्द्रमा ल्याउने भूमिका यस प्रकारका मिडियाहरूले गरिरहेका छन्। त्यसकारण यो एकदम अन्तर सम्बन्धित छ है, यो एकदमै अन्तर सम्बन्धित छ। त्यसले युएसएड आइडीको लगानीका एउटा भए जस्तो अहिले देखियो नि, जस्तो यहाँका महजोडीहरू युएसएड आइडीको लगानीमा चलिरहेका रहेछन्, जस्तो इन्क्लब एक्सप्रेस भन्ने जस्तो निर्मल रिजालको छ, जस्तो दिलभूषण पाठकको नाम आयो, दिपेन्द्र खनिया र शिखा भट्टी जो रेडियो अडियो उनीहरूले चलाउँथे, यस प्रकारका व्यक्तिहरूका नाम आए। पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालको फ्रिडम फोरम यससँग जोडियो होइन। जस्तो कुन्दन दीक्षितको नेपाली टाइम्सका सम्पादक, हिमाल मिडिया ग्रुपको नेपाली टाइम्सका सम्पादक कुन्दन दीक्षितको अब यो युएसएड आइडीको लगानीसँग जोडियो होइन। जस्तो यो एउटा पार्ट हो। जस्तो जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएको पनि योभन्दा अझ ठुलो सञ्जाल छ। जस्तो अहिलेका प्रधानमन्त्री केपी ओलीका सल्लाहकार विष्णु रिमाल जसको जिफन्ड छ, त्यो जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएको छ, जसलाई जर्ज सोरोसलाई चीनले आतङ्ककारी सूचीमा राखेको छ भने पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले कलियुगको राक्षस भनेर टिप्पणी गर्नुभएको छ। भनेपछि एमाले भित्रको यो जिफन्ड जो विष्णु रिमालले नेतृत्व गर्नुभएको छ प्रधानमन्त्रीका सल्लाहकारले, यो तपाईँको के छ भन्दाखेरि त्यही जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएको छ। जस्तो अर्का हुनुहुन्छ सेमन्त दाहालको अभिनवा ल च्याम्बर, जोसँग गगन थापा अन्तर सम्बन्धित हुनुहुन्छ। तपाईँहरूलाई याद होला, चीनसँग बिआरआई फ्रेमवर्क सम्झौता अघि बढिरहेको अवस्थामा यो मध्यस्थताको मार्ग खोजेको भनेर यही सेमन्त दाहाललाई यहाँ चर्चामा ल्याइएको थियो। पश्चिमाहरूले कसरी आफ्नो मान्छे स्थापित गर्न खोज्छन् भन्ने यहाँ हेर्नुहोस् है। र त्यो सेमन्त दाहालको अभिनव ल च्याम्बर होइन जो छ, जो जहाँ गगन थापा जोडिनु भएको छ। गगन थापाजीको त ओपन छ उहाँ, किनभने अमेरिकन युथ काउन्सिलमा पनि हुनुहुन्छ, जस्तो मार्टिन चौधरीमा पनि हुनुहुन्छ होइन। अब उहाँ धेरै एनजिओ आइएनजिओहरूमा हुनुहुन्छ। उहाँको विस्तृत उहाँ कति अमेरिकी एनजिओ आइएनजिओमा हुनुहुन्छ, उहाँ कसरी अघोषित रूपमा चर्चसँग जोडिनु भएको छ, यी विषयहरू बाइबल र माओवाद पुस्तकमा उल्लेख गरिएको छ। त्यसले यसको प्रभाव यो एउटा क्षेत्रमा मात्रै पर्दैन। जस्तो सोम लुइटेलको People's Forum for Human Rights, जस्तो हिमाल कनकमणि दीक्षितको हिमाल खबर पत्रिका, यी सबै के छन् भन्दा यो जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका छन्। अब यसको प्रभाव तपाईँको चाहिँ कहाँ पर्छ भने, जस्तो मैले हिजो एकजना साथीसँग भेट भयो, उहाँले पुस्तक पसल चलाउनुहुन्छ। उहाँले के भन्नुभयो भने, जस्तो उहाँले रुम टु रिडको प्रसङ्ग ल्याउनु भयो, जस्तो त्यसमा त अब युएसएड आइडीको लगानी थियो रुम टु रिडमा, त्यसले धेरै किताबहरू जस्तो मिसनरी मिसनमा लेखिएका किताबहरू, अब त्यस्ता किताबहरू उसले चाहिँ किनिदिने गर्थ्यो। जस्तो रुम टु रिड जस्ता कति संस्थाहरू छन् यहाँ होइन, भने यसको प्रभाव मिडिया हाउसहरूमा, जस्तो अब हिमाल प्रकाशन, जस्तो फाइन प्रिन्ट, नेपालय, अब नेपालमा पहिलो बाइबल प्रकाशन गर्ने एकता बुक्स होइन, अब यो खालका प्रकाशन संस्थाहरू होइन। र अब लगभग तपाईँले भन्नुहुन्छ भने नेपालको पत्रकारितामा कुनै समय मैले पत्रकार राजेन्द्र बानियाजीले एउटा राजनीतिक अन्तर्वार्ता लिनुभएको थियो। उहाँले मसँग लिएको राजनीतिक अन्तर्वार्ता एउटा मात्रै हो, एउटा पृथ्वीनारायण शाहको सन्दर्भमा एउटा लिनुभएको थियो, एउटा राजनीतिक अन्तर्वार्ता लिनुभएको थियो उहाँ एबी न्युजमा हुँदाखेरि। मैले त्यति बेला भनेको थिएँ, नेपालमा 99.9% पत्रकारहरू जासुसी मिसनसँग जोडिएका छन् र त्योभन्दा बाहिर छैन भन्दा त्यो अब एक थरी यहाँका यिनै एनजिओ आइएनजिओसँग जोडिएकाहरूले मलाई यो के भन्दा प्रतिगामी र राजावादीहरूको रोदन भनेर भने, किनभने सत्य तितो र तितो यथार्थ हुन्छ, त्यो भन्दा मलाई कुनै आपत्ति रहेन, होइन। जस्तो अहिले कहिलेकाहीँ अब दरबारिया मण्डलीहरू जो पश्चिमासँग जोडिएका छन्, डिप स्टेटसँग जोडिएका छन्, उनीहरूको पर्दाफास गरिदिँदाखेरि अहिलेका मण्डलीहरू पनि ममाथि त्यसरी नै आउँछन्, होइन, ममाथि त्यसरी नै खनिन्छन्। यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न अहिले फेरि मण्डलीहरू क्रियाशील छन्, त्यो मैले बुझेको छु। यो किन क्रियाशील छन् भने यी मण्डलीलाई एकदम राष्ट्रवादी भनिदिनु पर्ने, होइन। अब यिनले महाकाली बेचे पनि राष्ट्रवादी भनिदिनु पर्ने, अब यिनीहरूले तपाईँको के भन्दा चर्चको पास्टरलाई अगाडि लगाए पनि यिनलाई धार्मिक भनिदिनु पर्ने, होइन। राजा राजा र हिन्दू हिन्दू भनेपछि त्यसलाई चाहिँ के भन्दा हामीले मानिदिनु पर्ने। ए होइन, यो यसको दाना पानी यहाँबाट चलेको छ भनेपछि त्यसपछि त्यहाँका कुण्डले मण्डले र जगल्टेहरू, मैले यो तिनवटा शब्द लिएको छु, हुके ढोके बैठके कुण्डले मण्डले र जगल्टेहरू, यस प्रकारका पात्रहरू कहिलेकाहीँ हामी विरुद्ध आउँछ, त्यो अस्वाभाविक होइन, किन त्यो विचारको प्रभाव हो। त्यसले हामीले यो एजेन्डा अहिलेदेखि उठाएको होइन। मैले यो प्रसङ्ग राजेन्द्र बानियाजीको अन्तर्वार्तादेखिको प्रसङ्ग किन ल्याएँ भने यो मिडिया नेपालमा यस प्रकारका मिडिया, यस प्रकारका प्रकाशन संस्था र यस प्रकारका फन्डिङ बुद्धिजीवी र पत्रकारहरूले नेपालमा एउटा बौद्धिक हिंसा चलाएका छन्। मैले यसलाई बौद्धिक हिंसा भन्ने गर्छु, चलाएका छन् भनेर यो अभियान हामीले नै प्रारम्भ गरेका हौँ। किनभने यहाँ पत्रकार भनेपछि मान्छे बोल्नै डराउने, होइन। यहाँ पत्रकार फन्डिङ बुद्धिजीवी भनेपछि उसको बारेमा बोल्नै नहुने भन्ने थियो। एउटा यो असनका साँडे जस्ता, होइन, असनका साँडे जस्ता त्यो प्रारम्भ हामीले गरेका थियौँ। अहिले हामीले त्यति बेला प्रारम्भ गर्दा जस्तो त्यो प्रारम्भ हामीले यी विषयहरू 2070 सालमा बाइबल र माओवाद पुस्तक लेख्ने क्रममा यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू, यस प्रकारका मिडियाकर्मीहरू र यस प्रकारका एनजिओ आइएनजिओहरू र यस प्रकारका एनजिओ आइएनजिओ र मिडियासँग जोडिएका अहिलेका पार्टीका युवा भन्ने नेतृत्वहरू कसरी जोडिएका छन्, त्यो विषय आजभन्दा 11 वर्ष पूर्व प्रारम्भिक लेखन सुरु गरिएको बाइबल र माओवाद जो 8औं संस्करण आउँदैछ त्यसमा हामीले यसलाई डकुमेन्टेसन गरेका थियौँ र त्यसले एउटा बहस पनि लगेको थियो। अहिले जति पनि धर्म संस्कृति जति पनि यो एजेन्डाको बहस छ त्यो त्यसैको वरिपरि छ, होइन। त्यो के भन्दा त्यही बाइबल माओवाद पुस्तकको वरिपरि नै त्यो बहस अहिले चलिरहेको छ, त्योभन्दा बाहिर चाहिँ के भन्दा बहस छैन। अब यो बहस सिर्जना भइसकेपछि जो हामीमाथि पहिलो चरणमा स्वाभाविक रूपमा, किन भन्दा यो आफूलाई लोकतान्त्रिक भन्ने माओवादीहरूदेखि लिएर यो खेमाबाट हामीमाथि पहिलो चरणको चाहिँ प्रहार सुरु भयो। र अहिले दोस्रो चरणको प्रहार के छ भन्दा हामीमाथि राजावादी र राष्ट्रवादी भन्ने मण्डलीहरूबाट प्रारम्भ भएको छ। त्यो मण्डलीहरूबाट किन प्रारम्भ भएको छ भन्दा हिजोको त्यो 62-63को मुभमेन्ट भनेको त यही युएसएड आइडी, जर्ज सोरोस, ओमिदयार जस्ता लगानीका मिडियाकर्मी, पत्रकार, राजनीतिक दलहरूको के भन्दा एउटा गठजोडबाट भएको थियो, होइन। त्यो कुरा हामीले प्रतिरोध गरिदिँदा हिजो हामीलाई हामी विरुद्ध आफूलाई लोकतान्त्रिक भन्ने जो अहिले तपाईँको युएसएड आइडीदेखि जर्ज सोरोसको लगानीमा पालिएकाहरू थिए, उनीहरू आएका थिए। अब अहिले हामीसँग मण्डलीहरू किन आछन् भन्दा अब अहिले त हिजो तपाईँको चाहिँ के भन्दा जस्तो माओवादीले युरोपबाट 14 अरब चर्च ल्याए भन्ने त राजावादी भनेर हिँडेका छन्। हिजो मनोज चौधरी भनेर लेख्ने त अहिले एकदम ठुलो राजतन्त्र वकालत गर्ने भएर अब उनी त राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष नै बनेर हिँडेका छन्। जस्तो हिजो 62-63को आन्दोलन उठाउनको निमित्त जो डिप स्टेट र युएसएडले भूमिका खेलेको थियो, कान्तिपुर मिडियामा रहेर सम्पादक रहेर भूमिका निभाएका युवराज घिमिरे जस्ता पात्रहरू त अहिले त एकदम राजतन्त्रवादी र एकदम तपाईँको चाहिँ उनी त प्रजातान्त्रिक बनेर निस्केका छन्। जस्तो हिजो 62-63को आन्दोलन चर्काउनका निमित्त भूमिका निभाउने देवप्रकाश त्रिपाठीहरू त अहिले त के भन्दा दिपेन्द्रले वीरेन्द्र मारेको भनेर तपाईँको महानिशा लेखेर एकदम राजतन्त्रवादी बनेर निस्केका छन्। अस्ति त उहाँ सायद हाम्रो जगवान गुरुङजीले नेतृत्व गर्नुभएको गोर्खाको कार्यक्रममा पनि देखिनुभयो, होइन। यस प्रकारका जर्ज सोरोस र युएसएआइडीले लगानी लगाएका अनुचरहरू अहिले के भन्दा राजावादी र राष्ट्रवादी आवरणमा देखिएका छन्। र यिनीसँग त हाम्रो लडाइँ त के हो भन्दा अट्याक टु the headquarter, होइन, डिप स्टेट र इन्डो पश्चिमा मिसनरीसँग लडाइँ हो, राजतन्त्र र गणतन्त्रको लडाइँ त होइन नि हाम्रो लडाइँ त, होइन। त्यसले हामीले पटक पटक भनेका छौँ कि हाम्रो लडाइँ राजतन्त्र र गणतन्त्रको होइन, हाम्रो लडाइँ एजेन्डाको लडाइँ हो क्या, होइन। त्यसो भएर राजावादी आवरणमा आएका, मैले यो भन्ने गर्छु, मण्डले कुण्डले जगल्टे, होइन, मैले यो ती धार्मिक मान्छेहरू होइनन्, यो एकदम चिच्याउँदै आउँछन् नि यो तपाईँले विभिन्न सञ्चार मिडियाहरूमा, होइन, ती जगल्टेहरू, म तिनलाई जगल्टे भन्ने गर्छु। तिनी साधु सन्त होइनन्, साधु सन्तहरू त्यसरी आउँदैनन्। साधु सन्तहरू आफ्नो ध्यान ज्ञान साधनामा हुनुहुन्छ, उहाँहरू त्यसरी प्रस्तुत हुनुहुन्न। यी जगल्टेहरू जो अहिले विभिन्न आवरणमा प्रस्तुत भएका छन्, यिनीहरूको समस्या के हो भन्दा यिनीहरू पनि त्यही केन्द्रका हुन्, होइन। अब यिनीहरूलाई के थियो भन्दा हामीले जो भण्डाफोर गरिदिएका थियौँ मिडियाकर्मी फन्डिङ बुद्धिजीवीहरूको जुन रूपमा हामीले भण्डाफोर गऱ्यौँ, जस्तो हामीले पहिलोपटक नेपालको माओवादी मुभमेन्ट भनेको यो कम्युनिस्ट क्रान्ति होइन, यो डिप स्टेट अन्तर्गत चर्चले चलाएको भनेर पहिलो हामीले चाहिँ के भन्दा सार्वजनिक गर्ने हामीहरू नै हो, होइन, हामीहरू नै हो। यो हामीले सार्वजनिक गरिदिँदा अब उनीहरूले यसलाई ठिकै मानेका थिए। किन ठिकै मानेका थिए भन्दा अब उनीहरू त के भन्दा अरूको असफलतामा आफूलाई सफलता मान्ने हो, होइन। जब उनीहरूको केन्द्रको हामीले भण्डाफोर गरिदियौँ त्यसपछि उनीहरू फेरि हामी विरुद्ध। अब कन्सपिरेन्सी थ्योरी, यिनका कन्सपिरेन्सी थ्योरीले त केही पनि हुँदैन, किनभने यो कोशी गण्डकी कर्णालीमा धेरै पानी बगिसकेको छ, होइन। त्यसले यो लगानी यो बृहत छ नेपालमा, होइन, बृहत छ। मैले यो प्रसङ्ग तपाईँहरूलाई ल्याएको किन भन्दा जस्तो मिडिया फन्डिङ बुद्धिजीवी र पार्टीहरूमा यो कसरी जोडिएको छ, कसरी एकअर्कामा अन्तर्सम्बन्ध, जस्तो यो प्रत्यक्ष देखिएको भयो। मैले जो नाम लिएँ यो र मैले सामाजिक सञ्जालमा पनि यो सेयर गरेको छु। तपाईँहरूले नेपाली अर्जुन गेवाली, अर्जुन गेवाली फेसबुक र मेरो ट्विटरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यो युएसएआइडी र जर्ज सोरोसको ओपन सोसाइटीको लगानीका मिडिया र यस प्रकारका प्रमुख पात्रहरूको मिडिया र त्यसका पात्रहरूको नाम त्यो सामाजिक सञ्जालमा पनि सार्वजनिक छ। भिडियो लामो हुने हुनाले मैले यसमा सार्वजनिक गरिनँ। तपाईँले त्यो मेरो ट्विटरमा पनि हेर्न सक्नुहुन्छ, मेरो फेसबुक वालमा पनि हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। अब यसको तपाईँको त जस्तो यो देखिएको मात्रै भयो, होइन, जस्तो यो नाम सार्वजनिक भएका त देखिएका मात्रै भयो। जस्तो विष्णु रिमाल जी फन्डमा हुनुहुन्छ प्रधानमन्त्रीका सल्लाहकार, त्यसको लगानी त होल प्रेस चौतारीदेखि लिएर त्यो एमालेको पुरै सञ्जालमा छ, होइन। त्यसको प्रभाव त त्यहाँ पनि पर्छ नि त, त्यसले अप्रत्यक्ष रूपमा त्यसको प्रभाव पर्छ। जस्तो त्यसको अरू प्रभाव चाहिँ कहाँनिर पर्छ भन्दा जस्तो यहाँका पब्लिकेसनहरू, तपाईँले यो धेरै पब्लिकेसन, होइन, यहाँका लगभग यो पछिल्लो चरणमा जो चर्चामा आएका थिए यो स्वतन्त्र तिब्बत गतिविधिसँग जोडिएर प्रकाशन संस्थाहरू चलाएका, जस्तो नेपाल फाइन प्रिन्ट, हिमाल, होइन, अब एकता बुक्स, यस प्रकारको जस्तो यो बुक हिल, होइन, यस प्रकारका जो प्रकाशन संस्थाहरू छन्, होइन, यो खालका प्रकाशन संस्थाहरूमा पनि यसको प्रभाव चाहिँ पर्छ, किनभने अघोषित रूपमा जोडिएका छन्। जस्तो हिमाल त घोषित रूपमै जोडिएको भयो, जस्तो कनकमणिजीहरू, कुन्दन दीक्षितजीहरू त घोषित रूपमै जोडिनु भएको भयो। जस्तो यी अरू छन् नि, यी अघोषित रूपमा जस्तो अब तपाईँको गैर एकता बुक्स पनि घोषित रूपमै जोडिएको भयो। यो जो अरू छन् यी अघोषित रूपमा जोडिएका हुन्। जस्तो यो तपाईँको रुम टु रिड भन्नेले लाखौँको किताब किनिदिन्थ्यो यहाँ, होइन, जस्तो कथालाई, होइन, यो के भन्दा त्यही युएसएआइडीको लगानी थियो। अब यस प्रकारका नेपाल विरुद्ध, होइन, नेपालको धर्म संस्कृतिका विरुद्ध, होइन, यस प्रकारका पुस्तकहरू उनीहरूले चाहिँ प्रकाशन गर्थे कन्सपिरेन्सी थ्योरी फैलाउनका निमित्त।
जस्तो तपाईँको यो मदन पुरस्कार भन्ने पनि त्यही हो, यो मदन पुरस्कार गुठी पनि ठ्याक्कै त्यही हो जोडिएको। जस्तो मदन पुरस्कार कस्तोलाई दिइन्छ भने अब एकाध दुई म भन्दिनँ, त्यहाँ मदनमणि दीक्षितदेखि राजेश्वर देवकोटाहरूले एउटा समयमा मदन पुरस्कार पाउनु भएको छ, त्यो पार्टमा म जान्न। तर पछिल्लो तपाईँको मदन पुरस्कारको ट्रेन्ड हेर्ने हो भने नेपालको संस्कृति, नेपाल एकीकरण विरुद्ध, नेपालको भाषा संस्कृति विरुद्ध जसले लेख्छ त्यसले मदन पुरस्कार पाउँछ। मिसनरीमा लेखिएका पुस्तकहरूले मदन पुरस्कार पाउँछन्। र यस प्रकारका अब संस्थाहरू, यस प्रकारका प्रकाशन संस्थाहरू पनि यो अहिलेको जो डिप स्टेटसँगको ट्रम्पको कन्फ्रन्टेसन हो होइन, ट्रम्पको जो डिप स्टेटसँगको व्हाइट हाउसभित्रै भएको कन्फ्रन्टेसन हो, यो कन्फ्रन्टेसनमा डिप स्टेटका मूल अनुदानकर्ता र संस्थाहरूमाथि उनले जुन नियन्त्रण गर्ने प्रयास गरे र जस्तो युएसएड आइडीको उनले लगानी रोक्ने निर्णय गरे र अब जर्ज सोरोसको लगानी पनि किन रोकिन्छ भन्दा जर्ज सोरोस र ओमिदयारको पनि ठ्याक्कै चाहिँ के हो भन्दाखेरि जोडिएको डिप स्टेटसँग हो र ट्रम्पको लडाइँ भनेको डिप स्टेटसँग हो। त्यसकारण जर्ज सोरोस र ओमिदयारको पनि रोकिन्छ। त्यसमा यसको प्रभाव भनेको यहाँका लगभग तपाईँको चल्दा फिर्दा, यहाँ जो चल्दा फिर्दा छन्, जस्तो सेतो पार्टी, यो त हरि शर्माले एउटै एनजिओबाट 5 करोड दिएको मलाई थाहा छ सेतो पार्टीलाई होइन। जस्तो यो रातो पार्टी, यो देख्दा मात्रै तपाईँको चाहिँ यो जस्तो जनार्दन शर्माको ज्वाइँ के पर्छ यो रातो पार्टी चलाउने, यो देखिने मात्रै हो। जस्तो रातो पार्टी, जस्तो हिमालबाट प्रशिक्षित भएर आएका शिव गाउँले, सायद उहाँ अहिले अनलाइन खबर कता हुनुहुन्छ होइन, जस्तो यो अनलाइन खबर। अब जस्तो सुधीर शर्माजीहरू पनि के भन्दा हिमालबाट प्रशिक्षित भएर आउनुभयो, उहाँ कान्तिपुरको सम्पादक हुँदै उहाँ आउनुभयो होइन। यस प्रकारका सबै मिडियाकर्मीहरू होइन, सबै मिडियाकर्मीहरू यो नेपालमा एकदम के भन्दा जातिवादी, उग्रवादी, लोकतन्त्रका कुरा गर्ने, नेपाल एकीकरण विरुद्ध अन्ठसन्ठ लेख्ने होइन, यस खालका सबै पात्र र संस्थाहरूमा यसको प्रभाव पर्छ। यतिमा मात्रै छैन, मैले पटक पटक नेपालका पत्रकारहरूको र नेपालका मानवाधिकार कर्मी र यिनीहरूको हामीले सम्पत्तिको स्रोत छानबिन गरौँ। सम्पत्तिको स्रोत नेपालका पत्रकार र आफूलाई मानवाधिकार कर्मी भन्नेहरू र एनजिओ आइएनजिओमा क्रियाशील पात्रहरूको तपाईँ हामीले अहिले सम्पत्ति छानबिन गर्ने हो भने यिनको स्रोत के हो कहीँबाट पनि खुल्दैन। यिनको तपाईँको चाहिँ अहिले तपाईँले चाहिँ यिनी बस्ने घरहरू हेर्नुभयो होइन, यिनले खाजा खाना खाने तपाईँको चाहिँ रेस्टुरेन्टहरू हेर्नुभयो, होटलहरू हेर्नुभयो भने र यिनले गरेको खर्चको तपाईँले परिणाममा हेर्नुहुन्छ भने यिनीहरूको स्रोत कहीँ पनि खुल्दैन होइन। यिनीहरू त्यसै असनका साँडे जस्तो भएका होइन। त्यसैले यो प्रभाव होइन, यो प्रभाव यो एक ठाउँमा मात्रै चाहिँ पर्दैन। जस्तो मैले भने यो प्रकाशन संस्थाहरूदेखि लिएर अर्को यसको प्रभाव जस्तो नेपालका पाँच तारे होटलहरू, नेपालका महँगा महँगा रेस्टुरेन्टहरू, जस्तो त्यहाँ तपाईँको चाहिँ गोष्ठी कार्यक्रम सबै एनजिओ आइएनजिओको कार्यक्रम, यही तपाईँको चाहिँ के भन्दा युएसएड आइडी, जर्ज सोरोसको ओपन सोसाइटीको लगानीमा रहेका संस्थाहरू मार्फत नेपालका ठुला ठुला तारे होटलहरूमा, अब यहाँका ठुला ठुला महँगा रेस्टुरेन्टहरूमा जुन कार्यक्रमहरू हुन्थे त्यो पनि के थियो भन्दा यही डिप स्टेट मिसनरीको अनुदानसँग जोडिएको थियो। अब त्यसमा पनि प्रभावित पर्यो। यसको प्रभाव नेपालका पाँच तारे होटलहरू, ठुला ठुला रेस्टुरेन्टहरूदेखि लिएर अब यो शैक्षिक क्षेत्रदेखि राजनीतिक क्षेत्रदेखि यो बृहत जो सञ्जाल छ, यो सञ्जाल एक आपसमा जो अन्तर सम्बन्धित छ, मैले अघि भने नि तपाईँलाई, अब जी फन्ड होइन, जी फन्डमा जर्ज सोरोसको लगानी छ, तर जी फन्डको लगानी कहाँ छ भन्दा त्यो एमालेको बृहत सञ्जालभित्र छ होइन। त्यो त के भन्दा विष्णु रिमाल त त्यसको प्रतिनिधि पात्र मात्र हुनुभयो, लगानी त त्यसको एमालेको एज अ होल सञ्जालभित्र छ नि त, त्यसमा पर्छ होइन। त्यसकारण डिप स्टेट मिसनरी अन्तर्गत उदय भएका संरचनाहरूको यो विघटनको होइन, यो विघटनको प्रारम्भ पनि हो, होइन, विघटनको प्रारम्भ पनि हो। जस्तो मैले अघि नै भने, जस्तो हाम्रो गगन थापाजी, उहाँ नेपाली कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ, जस्तो सेमन्त दाहाल, होइन, सेमन्त दाहालको अभिनवा ल च्याम्बर, जसमा लगानी अब युएसएड आइडीदेखि लिएर जर्ज सोरोसको लगानी छ, होइन, त्यहाँ उहाँहरू जोडिनु भएको छ। मतलब त्यो त्यतिमा मात्र सीमित त छैन नि, त्यो कङ्ग्रेसभित्रको संरचना अघोषित रूपमा त्यहाँ जोडिएको छ, होइन। त्यसले यसको प्रभाव यसरी पर्ने चाहिँ देखिन्छ। त्यसले गर्दा यो प्रश्न युएसएड आइडीको मात्रै होइन, होइन। अब युएसएड आइडी जस्ता धेरै संस्थाहरू छन्, जस्तो तपाईँले यहाँ हेर्नुभयो भने नेपाल मधेस फाउन्डेसन, होइन, त्यो पनि एउटा युरोपियन र अमेरिकन एनजिओ हो। त्यहाँ कस्ता मान्छेहरू छन् भने जस्तो त्यो संस्थामा जोडिएका पत्रकारहरू सायद त्यो जनआस्थामा काम गरेर अहिले उहाँले नेपाल खबर के भन्ने चलाउनुहुन्छ, जस्तो सीताराम बराल कुनै समय जोडिनु भएको थियो त्यहाँ, होइन। उहाँहरूको ठुला क्रान्ति हामीले चाहिँ देखिरहेछौँ, होइन। अब जस्तो मैले केही पात्रहरूको नाम लिएको, यो समग्र पत्रकारिताको यही हो, होइन। मैले यो एकदम धेरै उग्र र अत्यन्त क्रान्तिका कुरा गर्ने, परिवर्तनका कुरा गर्ने र नेपाल एकीकरणका विरोधी र महेन्द्र विरोधी यी कुख्यात पात्रहरूको मात्र मैले यहाँ नाम लिएको, मैले अरूको धेरैको नाम लिएको छैन, होइन। मैले यस खालका पात्रहरूको मात्र नाम लिएको। अब जस्तो त्यहाँ त्यो मधेस फाउन्डेसनमा जोडिएका राजेन्द्र महर्जन, होइन, अब किनभने जस्तो त्यहाँ जोडिएको कृष्ण हाथेछु, सिके लाल, होइन, जस्तो प्राध्यापक लोकराज बराल, कृष्ण खनाल, कृष्ण हाथेछु, यस प्रकारका फन्डिङहरू जो आफूलाई प्रोफेसर भन्छन्, होइन, जो आफूलाई पत्रकार भन्छन्, जो आफूलाई लेखकहरू भन्छन्, यस्ता संस्थाहरूसँग जोडिएको बृहत सञ्जाल छ यो, होइन, यो सञ्जाल छ। अब त्यो संस्थासँग जोडिएको छ र मिसनमा लेख्छ र तपाईँको त्यो कहाँबाट पब्लिस हुन्छ भन्दा कान्तिपुर नागरिक जस्ता मिडिया, नयाँ पत्रिका जस्ता मिडियाहरूबाट पब्लिस हुन्छ। त्यसैले यो अघोषित रूपमा जस्तो तपाईँले अब नयाँ पत्रिकाको उसमा आउनुहुन्छ भने जस्तो कृष्ण ज्वाला देवकोटा अहिलेको सम्पादक, उहाँ लन्डन जानुभयो केही समय, होइन, लन्डन गएर लन्डनबाट आएर उहाँले पत्रिका खोल्नुभयो। त्यो पत्रिकाको संस्थापक अध्यक्ष को हो भन्दा कार्टर सेन्टरको संयोजक दुमन थापा। पछि एमाले उहाँलाई अर्घाखाँचीको क्षेत्र नम्बर 2बाट सांसद पनि बनाएको थियो, उहाँ त बित्नुभयो अहिले दुमन थापा। पछि त्यो कार्टर सेन्टरमा विवेक शाह पनि जानुभयो। दरबार हत्याकाण्डमा कार्टर सेन्टर जोडिएको छ, किनभने विवेक शाहजीले नै लेख्नु भएको छ हामी 9 बजे ठमेलमा थियौँ, मेरो साथी दुमन थापा र म भनेर। अब 9 9:30 बजे दरबार हत्याकाण्ड हो, 9 बजे हामी ठमेलमा थियौँ भनेर उहाँले आफैले खुलासा गरेको कुरा हो, होइन। दुमन थापा संस्थापक अध्यक्ष हो यो नयाँ पत्रिका पनि। यो देशमा के भन्दा जातीय र साम्प्रदायिक, होइन, देशमा जातीय र साम्प्रदायिक तपाईँको के भन्दा हिंसा फैलाउनका निमित्त, त्यो खालको विचार सम्प्रेषण गर्नका निमित्त यो पत्रिका खोलियो, होइन। त्यसैले यो अघोषित रूपमा यो ठुलो जस्तो यहाँ पहिचानको नाममा यो पहिचान बहुपहिचानका नाममा हल्ला गर्ने यो जो जनजाति भन्नेहरू छन्, जो तपाईँको के भन्दा यहाँ दलित भनेर चाहिँ तपाईँको चाहिँ चिच्याउनेहरू छन्, यो एनजिओ आइएनजिओमा यो सबै जोडिन्छ यो लगानीसँग। यो एउटा क्षेत्रमा मात्र छैन, यो एउटा क्षेत्र मात्र यसबाट प्रभाव चाहिँ हुँदैन, यो के भन्दा बृहत सञ्जाल यसबाट प्रभावित हुन्छ। अब योभन्दा अर्को फेरि के छ भने जस्तो यो नेपाली सेना पनि यसबाट प्रभावित हुन्छ। अब योभन्दा फेरि यहाँका अहिलेका चरम उग्र, मैले अघि नै तपाईँको शब्दावली भने, मैले यो मण्डले कुण्डले र जगल्टेहरूलाई यो कुरा पच्दैन, किनभने मण्डले कुण्डले र जगल्टेहरूको फेरि केन्द्र त्यहाँ हो। जस्तो तपाईँको युएसएड आइडीको लगानी रोकिने बित्तिकै त्यसको प्रत्यक्ष प्रभाव सेनामा अघोषित रूपमा पर्छ भने अप्रत्यक्ष रूपमा के छ भन्दा अब ट्रम्प आइसकेपछि र डिप स्टेटसँगको कन्फ्रन्टेसनको प्रभाव अब राष्ट्रसङ्घमा पनि पर्छ। यो अमेरिकी अनुदान दिने संस्थाहरूमा मात्रै होइन, यो राष्ट्र संयुक्त राष्ट्रसङ्घमा पनि पर्छ र यो प्रभाव नाटोमा पनि पर्छ होइन। र नेपालको सेना राष्ट्रसङ्घसँग युएनसँग जोडिएको छ र शान्ति सेनाको रूपमा के भन्दा खरबौँ होइन, अरबौँ होइन, खरबौँ पैसा छ र त्यो पैसामा यहाँका जनरलहरू चुर्लुम्म डुबेका छन् र जस्तो त्यहाँबाट पनि मिडियामा लगानी लगाइएको छ। यो बुझिराख्नुहोस् है, त्यहाँबाट पनि मिडियामा लगानी लगाइएको छ। जस्तो कस्तो लगानी लगाइएको छ त्यहाँबाट भने, जस्तो दिपेन्द्रले वीरेन्द्र मारे भनेर त्यो अघोषित रूपमा, घोषित रूपमा होइन, अघोषित रूपमा, त्यो किन भन्दा शान्ति सेनाको पैसा छ, बृहत पैसा छ त्यहाँ। जस्तो दिपेन्द्रले वीरेन्द्र मारे भन्ने कुरा यस्ता लेख्ने पत्रकारहरू, जस्तो अब यो भदौ तपाईँको 27 गते व्यवस्था जान्छ भनेर यस्ता माता साता ल्याएर अन्तर्वार्ता दिने पत्रकारहरू होइन, जस्तो आउँछन् नि त। अहिलेका धेरै युट्युबरहरू तपाईँलाई जो पत्रकारिता आवरणमा रहेका धेरै, जस्तो अब ज्योतिषहरू तपाईँ आउँछन्, यो अब फागुन 15बाट यो व्यवस्था जाँदैछ भन्ने ज्योतिषहरू, जस्तो 80 सालमा राजा फर्किँदैछ भन्ने ज्योतिषहरू, यस प्रकारका पात्रहरू कन्सपिरेन्सी थ्योरी के भन्दा एजेन्डामा जान्ने यस प्रकारका पात्रहरू फेरि यहाँको होइन अघोषित रूपमा इन्टरनल यहाँको सुरक्षा निकायसँग जोडिएर यस प्रकारको कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाउन चाहिँ यो क्रियाशील छ होइन। उनीहरूको आवरण के छ भन्दा फेरि राष्ट्रवाद छ होइन, राष्ट्रवाद छ, धर्मको कुरा गर्छन् होइन, धर्मको कुरा गर्छन्, तर धर्म भनेको त ग्रहण गर्ने कुरा हो होइन, तर धर्म ग्रहण गरेका पात्र होइन। जस्तो केबी रोकाले हिन्दू अधिराज्य भनेको त हिन्दू धर्म ग्रहण गरेर बोलेको कुरा त होइन नि त। जस्तो पास्टर राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद पास्टर बिना लामाले हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने उहाँले त धर्म ग्रहण गरेर हिन्दू राष्ट्रको कुरा गरेको त होइन होइन। जस्तो रविन्द्र मिश्रजीले अहिले राजा र धर्मको कुरा गर्नुहुन्छ, त्यो धर्म ग्रहण गरेर गरेको कुरा होइन कि। जस्तो राजेन्द्र लिङ्गदेनजीहरूले धर्म ग्रहण गरेर गरेका कुरा, जस्तो यो राप्रपाको पङ्क्तिले ग्रहण गरेर गरेका होइन। यस खालका कुण्डले मण्डले र जगल्टेहरू होइन, यस खालका कुण्डले मण्डले र जगल्टेहरूको फेरि केन्द्र त्यहाँ छ होइन। त्यहाँ के छ भन्दा राष्ट्रसङ्घको शान्ति सेनाको पैसा छ, त्यो पैसा त्यो अरबौँको होइन, त्यो खरबौँको बजेटमा छ र त्यसमा एउटा कन्सपिरेन्सी थ्योरीका निमित्त फेरि पश्चिमाहरूसँग जोडिएर अर्को खालको मिडियाकर्मीहरू, अर्को खालका तपाईँको चाहिँ के भन्दा पात्रहरू त्यहाँनिर क्रियाशील छन् र उनीहरूको मूल चाहिँ एउटै हो। जस्तो माथिबाट पानी त बगेको छ, तर बिचबिचमा आएर त्यो कुलो जो मूल एकै ठाउँ हो, तर के भन्दा पानी बाँडिँदै जाँदाखेरि विभिन्न कुलाहरू चाहिँ काटिँदै जाँदाखेरि फरक फरक स्थानमा जान्छ नि, ठ्याक्कै त्यही हो होइन। त्यसले यसको प्रभाव होइन अहिले हामीले जो घोषित रूपमा देखेका छौँ, हामीले घोषित रूपमा प्रत्यक्ष रूपमा अहिले युएसएआइडीसँग सिधै जोडिएका र जर्ज सोरोससँग सिधै जोडिएका संस्था, त्यस प्रकारका मिडियाकर्मी, त्यस प्रकारका प्रकाशन संस्थाहरूमा देखेका छौँ। तर अप्रत्यक्ष रूपमा यसको अप्रत्यक्ष तपाईँको के भन्दा सम्बन्ध, जस्तो मैले भने नि, मैले जी फन्डको जस्तो भने, जी फन्ड एमालेको एउटा सङ्गठन जसको नेतृत्व प्रधानमन्त्रीको सल्लाहकारले गर्नुहुन्छ, त्यसको लगानी जर्ज सोरोसको छ। त्यो रोकिने बित्तिकै त जी फन्डसँग जोडिएका सबै संरचनामा पर्छ होइन, सबै संरचनामा पर्छ। त्यसले जस्तो मैले भने, जस्तो अहिले तपाईँले मैले यो ज्योतिष र केही यस प्रकारका पात्रहरूलाई ल्याएर भ्रम छर्नेहरूको मैले किन भने भन्दा यिनीहरूको सेन्टर पनि त्यही हो होइन, यिनीहरूको सेन्टर पनि त्यही हो। तपाईँको जस्तो तपाईँको जन्म मितिको विषयमा ज्योतिष शास्त्रको एउटा वैज्ञानिक मान्यता छ, किनभने तपाईँ जन्मेको ठ्याक्कै समय, घडी, पला सबै कुरा हुन्छ नि त। त्यो आधारमा विज्ञान सम्मत रूपमा तपाईँको भविष्यवाणी ज्योतिष शास्त्र अनुसार गरिन्छ। राजनीतिको पनि भविष्यवाणी हुन्छ कहीँ होइन। तपाईँको व्यक्तिको भविष्यवाणी त कसरी हुने हो भने उसको ऊ कति बेला जन्मियो, कुन बार जन्मियो होइन, कुन महिनामा जन्मियो, अनि सूर्योदय कति बेला हुँदा जन्मियो, सूर्योदय कति बेला अस्त हुँदा जन्मियो होइन। जस्तो चन्द्रमा कुन घडी पलामा हुँदाखेरि जन्मियो त्यो आधारमा पो उसको तपाईँको के भन्दा भविष्यवाणी निस्कन्छ ज्योतिषशास्त्रमा। राजनीति त्यसरी जन्मिया हुन्छ र राजनीतिको भविष्यवाणी गर्ने। यो के हुन् भन्दा यो खालको राजनीतिको भविष्यवाणी गर्दै आउने जो छन् यी ठ्याक्कै त्यही। अब शान्ति सेनाको पैसा छ हैन, शान्ति सेनाको खरबौँ पैसा छ, त्यो पैसाको माध्यमबाट हैन, त्यो पैसाको माध्यमबाट सञ्चालित रहेका यस प्रकारका पात्रहरू यो यस खालको अण्टसन्ठ तपाईँको झन् के भन्दा ज्योतिषको रूपमा देखिन्छन् र त्यहाँ जोडिएका हैन, त्यहाँ जोडिएका पत्रकारहरूले यस प्रकारका पात्रहरूको अन्तर्वार्ता लिने गर्छन् र समाजमा के भन्दा हल्ला फैल। एकजना आउनुभयो जस्तो अर्जुन कार्की, नामै लिनुपर्ने हुन्छ, उहाँले भन्नुभएको थियो 80 सालमा राजा हुनुहुन्छ भन्नुभयो, त अहिले कता हराउनु भयो थाहा छैन, एकदम चर्चित हुनुभयो त्यो समयमा। अब उहाँको चर्चा परिचर्चा व्यापक थियो हैन। अब अहिले हुनुहुन्न, किनभने अहिले त 81 अब 82 साल लाग्न थाल्यो हैन। जीवरामजीले ल्याउनु भयो एउटा जस्तो भदौ 27 गते व्यवस्था जान्छ भन्ने, अब उहाँ कता हुनुहुन्छ उहाँ त्यो माता थाहा छैन हैन, किनभने अहिले त माघ होइन, अब फागुन लाग्दैछ, फागुन लाग्दैछ। अब उहाँहरूले आचार संहिताको कुरा गर्नुहुन्छ क्या हैन, आचार संहिताको कुरा गर्नुहुन्छ। यो पत्रकारिताको कुन आचार संहिताभित्र पर्छ? जस्तो एकजना भाइले ल्याउनु भयो, हाम्रो उमेश सुवेदी भन्ने भाइले, त्यो खेमराज सेडाई भन्नेलाई, मैले भँगेरी होटलमा प्रचण्ड र ज्ञानेन्द्र भेट भएको देखेँ, प्रचण्डले राजालाई बुझाइदिँदैछन् अब आउँदैछ भन्ने। त्यो सार्वजनिक एकजना तपाईँको कालो वस्त्र लगाएर आउनुहुन्छ उहाँ, अहिले त के आफूलाई योगी सोगी के के चाहिँ भन्नुहुँदो रहेछ, सुनिल शर्मा भन्ने, मैले भिडियो नै देखाएको छु प्रचण्ड र ज्ञानेन्द्र भेट भएको भनेर दिनुभयो। मैले उदाहरण। अब किशोर नेपाल एकदम पुरानो पत्रकार, उहाँका दारी कपाल सबै फुलेको, उहाँ अब कान्तिपुरको पनि सम्पादक हुनुभयो, हिमालय टाइम्सको पनि हुनुभयो, देशान्तरको पनि हुनुभयो, नेपालको सिनियर पत्रकार मध्येको किशोर नेपाल, उहाँले ट्विटरमा लेखिदिनु भयो ज्ञानेन्द्र र प्रचण्डबीच भेट भयो भनेर। सायद यो विषयमा त प्रचण्डले भृकुटी मण्डपमा खण्डनै गर्नु पर्यो हैन। यो कुन पत्रकारिताको आचार संहिता अन्तर्गत पर्दछ भन्नुहोस् त? र यस प्रकारका पात्रहरूलाई मिडियामा ल्याएर भ्रम छर्ने पनि के हो भन्दा यही मिसन हो। त्यो त्यही शान्ति सेनाको पैसाभित्र परिचालित भएका पात्रहरू है, परिचालित भएका पात्रहरू। किन तथ्य छैन नि, तथ्य जे बोलिदिए पनि हुने भन्ने त होइन। यस्ता पात्रहरू तपाईँको अहिले ल्याइन्छ। तपाईँले यो अहिले प्रश्न, कान्तिपुर, हिमाल, नागरिक, नयाँ पत्रिका जस्ता लोकतन्त्र, मानवाधिकार, प्रजातन्त्रको व्याख्या गर्ने डिप स्टेट मिसनरीका पत्रकारको मात्रै होइन, यो बुझिराख्नुहोस् है। अहिले जो धर्म, राष्ट्र, राष्ट्रियता भनेर जो आइरहेका अर्को खालका पात्रहरू छन् तिनीहरूको पनि के भन्दा नसो चाहिँ त्यहीँनिर जोडिएको छ। मैले यस खालका उनीहरूले एजेन्डाको कुरा गर्दैन कि त्यो एजेन्डा कब्जा गर्नका निमित्त उनीहरू त्यहाँ ठ्याक्कै त्यस्तै बनिदिएर चाहिँ तपाईँको झन् आएका हुन्छ। जस्तो केबी रोकाले हिन्दू, उहाँ त पास्टर हो नि, उहाँले हिन्दू अधिराज्य किन भनिराख्नु भएको छ होइन? जस्तो बिना लामा त पास्टर हो नि होइन? अब उहाँ संवैधानिक हिन्दू राजतन्त्र भनेर के तपाईँको धर्म उहाँ स्वधर्ममा त फर्कनु भएको त छैन नि त। त्यसकारण यो के हो भन्दा यो प्रकारको अर्को मिसन पनि जोडिएको चाहिँ त्यहीँनिर छ। त्यसैले यहाँ मैले तपाईँहरूलाई पटक पटक भने लडाइँ गणतन्त्र र राजतन्त्रको होइन, होइन, लडाइँ गणतन्त्र र राजतन्त्रको होइन, लडाइँ हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको मात्रै पनि होइन है। त्यो मिसनरीसँगको लडाइँ हो होइन। हिजो धर्मनिरपेक्षता ल्याउनका निमित्त युरोपबाट 14 अरब माओवादीलाई सहयोग गर्न ल्याएँ भन्ने पनि त्यही पात्र छ। अहिले हिन्दू अधिराज्य भनेर हिँड्ने पनि त्यही पात्र छ होइन। राष्ट्रियता के भन्दा यहाँ खतम भयो, नेपालका तिनवटा पहिचान राजा, धर्म र सेना भनेर हिँड्ने पनि उही पात्र छ। त्यो पनि कहाँ जोडिएको छ भन्दा त्यही शान्ति सेनाको बजेटभित्र जोडिएका यस प्रकारका पात्रहरू छन् होइन। त्यसले मिडिया होइन, जस्तो मैले पनि लेख्न थालेको 30 वर्ष भएछ, मैले 18-19 वर्षबाट लेख्न थालेँ।
अहिले हेर्दा त म आफैले लेख्न थालेको पनि 30 वर्ष भयो, तर म लेखक होइन, प्रस्तोता हो, त्यसैले म पत्रकार पनि होइन। जस्तो अहिलेको पत्रकारिताको सञ्जालभित्र तपाईँको हामीहरू 30 वर्ष को लेखनमा पनि किन अटाएनौँ भन्दा यो सबै कहाँ जोडिएको छ भन्दा त्यही मिसनरीसँग जोडिएको छ। त्यो मिसनरीसँग नजोडिएको हुनाले हामी त्यहाँ अटाएनौँ। जस्तो तपाईँले यहाँको पत्रकार महासङ्घ भन्नुहोस्, त्यो सबै त्यही एनजिओसँग जोडिएको छ। प्रेस काउन्सिल भन्नुहोस्, होला त्यो सरकारी संस्था हो त एउटा पार्ट छ। प्रेस काउन्सिल भन्नुहोस्, पत्रकार महासङ्घ भन्नुहोस्, प्रेस चौतारी भन्नुहोस्, प्रेस युनियन भन्नुहोस्, प्रेस सेन्टर भन्नुहोस्, यो सबैको सञ्जाल के हो भन्दा त्यही विदेशी दानापानीसँग जोडिएको सञ्जाल हो, होइन। अब यो त अहिले त तपाईँको के भन्दा अमेरिकामा ट्रम्प आए, ट्रम्पको अब डिप स्टेटसँग एउटा कन्फ्रन्टेसन भयो र डिप स्टेटसँगको कन्फ्रन्टेसनमा डिप स्टेटका जगहरूमाथि उनले आफ्नो इन्टरनल होइन राजनीति सुरक्षाका निमित्त त्यसलाई कम किनारा लगाउनु पर्ने सन्दर्भमा युएसएड आइडीको अनुदान रोकिँदा यी सबै कुराहरू सार्वजनिक भए, होइन। जस्तो जर्ज सोरोसका कुराहरू, यिनीहरू कुराहरू सार्वजनिक भए। यो त हामीले 70 सालमा बाइबल र माओवाद मार्फतै सार्वजनिक गरेका थियौँ, होइन। त्यो अहिले 8औं संस्करण आउँदैछ है। त्यसले यो सञ्जाल होइन, त्यसले यो सञ्जालको नसो, यो सञ्जालको नसो एउटा क्षेत्रमा मात्र छैन, बृहत क्षेत्रमा छ, होइन, बृहत क्षेत्रमा छ। त्यसले लडाइँ मैले जहिले पनि भन, लडाइँ के हो भन्दा हाम्रो कीर्ति सुगौली सन्धि र जङ्गबहादुर राणाको कोट पर्वपछिको जो त्यति बेलाको ब्रिटिस इन्डिया र 7 सालपछिको इन्डो अमेरिकी क्याम्प, होइन। किनभने ब्रिटिस साम्राज्यवादको पतनपछि त्यसको नेतृत्व अमेरिकनहरूले गरे, होइन। ब्रिटिसहरूको पतन भयो, ब्रिटिसको पतनपछि त्यो नेतृत्व अमेरिकाले गर्यो र नेपालको सन्दर्भमा त्यो नेतृत्व इन्डियन आवरणबाट गर्यो। त्यसैले हामीले यसलाई इन्डो पश्चिमा भन्ने गर्यौँ। इन्डो पश्चिमा भन्नुको अर्थ त्यो हो, होइन। जस्तो भारतमा पनि छन् नि राजीव दीक्षित जस्ता अब देशभक्तहरू जो भारतमा छन्, राजीव दीक्षितलाई त आरएसएसले नै मराएको भन्ने छ, किनभने यो इस्कोनदेखि लिएर यो साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो ओम शान्ति मार्फत जुन खालको पश्चिमा मिसन चाहिँ भारतमा आयो डिप स्टेटको, यसको विरुद्ध प्रतिरोध गरेको हुनाले राजीव दीक्षितलाई आरएसएसले नै षड्यन्त्रपूर्वक मराएको भन्ने पनि छ, होइन। जस्तो अब सुभाष चन्द्र बोस, नेहरू त के भन्दा ब्रिटिस दलालै हुन्, नेहरू र महात्मा गान्धी त। सुभाष चन्द्र बोस जस्ता, जस्तो नेपालमा टङ्कप्रसाद आचार्य, नेपालमा केशरजङ रायमाझी, बीपी पुष्पलाल भन्ने त इन्डियन दलालहरू नै हो नि बनारसमा बसेका। रियल लडाइँ लडेको भनेको त यहाँ त केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य, राजेश्वर देवकोटा, कीर्तिनिधि विष्ट, मरिचमान सिंह, होइन, त्यो हो नि। त्यसले हामीले हेर्ने भनेको एजेन्डामा हेर्ने होइन, हामीले हेर्ने भनेको तपाईँको के भन्दा राजतन्त्र र गणतन्त्रको आवरणमा होइन, होइन। अब यहाँ के भन्दा चाहिँ यहाँ निरपेक्ष गणतन्त्र र निरपेक्ष राजतन्त्रको कुरा गर्नेहरू, एजेन्डाको कुरा नगर्नेहरूको केन्द्र एउटै हो, होइन। यो कुरा के भन्दा बुझिराख्नु जरुरी छ। त्यसकारण अहिले पहिला निरपेक्ष गणतन्त्रको कुरा गर्थे, हामीले निरपेक्ष गणतन्त्र होइन है एजेन्डाको कुरा गर्दाखेरि हामीमाथि ती निरपेक्ष गणतन्त्रवादी भन्नेले प्रतिगामी भनेर आक्रमण गर्थे। अहिले निरपेक्ष राजतन्त्रको कुरा गर्ने मण्डले, कुण्डले र जगल्टेहरू, मैले यो तिनवटा शब्द ल्याएँ, मण्डले, कुण्डले, हुके, ढोके, बैठके र जगल्टेहरू अहिले जुन रूपमा उनीहरू फेरि निरपेक्ष राजतन्त्रको कुरा गरेका छन्। हामीले निरपेक्ष राजतन्त्रको, हामीले एजेन्डाको कुरा गरेका छौँ। राजतन्त्रको जस्तो कुरा गर्दा अब अहिले त युवराज गौतमजीले नै ल्याउनु भयो, किनभने राजा महेन्द्रको 28 सालमा षड्यन्त्रपूर्वक जब भारतीय डाक्टर ल्याइयो त्यो षड्यन्त्रपूर्वक हत्या भएको भन्ने कुरा ल्याउनु भयो। त्यो त त्यहाँको एडिसीले जिम्मा लिनु पऱ्यो नि त। एडिसी त सेनासँग जोडिएको हुन्छ। त्यति बेलाको एडिसी शेरबहादुर मल्ल, अहिलेको शान्तकुमार मल्लको बाउ, होइन। युवराज गौतमले जो बीपी महेन्द्रको डायरी भनेर पुस्तक ल्याउनु भयो, त्यसमा उहाँले उल्लेख गर्नुभयो, त्यो जिम्मा त त्यति बेलाको एडिसीले लिनु पऱ्यो नि। त्यो एडिसी त सेनासँग जोडिया छ नि। त्यसकारण निरपेक्ष राजतन्त्रको प्रश्न गर्ने कुण्डले, मण्डले, जगल्टे, हुके, ढोकेर बैठकीहरूको राजा महेन्द्रको हत्याको सन्दर्भमा तिमीहरूको धारणा के हो? पहिला यो प्रस्ट्याउ।
47 सालको संविधान हैन र बीपी राष्ट्रवादी राजा आएपछि सबै समस्या समाधान हुन्छ भन्नेहरूको तिमीहरूको 58 जेठ 19 को दरबार हत्याकाण्डबारेको धारणा के हो? यो प्रस्ट्याउ एजेन्डामा हैन। एजेन्डाको कुरा नगर्ने हैन, अनि निरपेक्ष गणतन्त्र राजतन्त्रको बहस चलाएर हुन्छ। त्यसकारण प्रश्न यो हो। अनि त्यसका यो अबको लडाइँ हैन, किनभने अब परिस्थिति हाम्रो अनुकूल हुँदैछ, परिस्थिति हाम्रो अनुकूल हुँदैछ र विश्व बहुध्रुवतर्फ केन्द्रित भएको छ। केही समय ट्रम्प आतङ्क एसियामा चल्छ नै हैन, एसियामा चल्छ नै। जस्तो चीनसँग उनको वैश्विक युद्ध प्रारम्भ भएको छ हैन, वैश्विक युद्ध प्रारम्भ भएको छ र ब्रिक्सको उदय, अब डिप स्टेटको अमेरिकामै ट्रम्पको कन्फ्रन्टेसन र अफगान क्वाडको गठन सुरक्षाको दृष्टिकोणले जो इरान, चीन, रुस र पाकिस्तान सामेल भएर भएको अफगान क्वाड, यी घटनाक्रमले परिस्थिति हाम्रो अनुकूल भएको छ। त्यसकारण हैन, त्यसकारण यो सेन्टरमाथि प्रहार हामीले निरन्तर रूपमा चाहिँ के भन्दा गरेर चाहिँ जानुपर्छ, प्रहार गरेर जानुपर्छ। र पार्टीभित्र पनि देशभक्तहरू छन् हैन। त्यसैले यहाँ फेरि एक थरी साथीहरूले भन्नुहुन्छ दलतन्त्रबाट मुक्ति, त्यो चाहिँ होइन। दलतन्त्रबाट मुक्ति भनेको त्यही शान्ति सेनाको पैसा बाँडेर त्यही डिप स्टेट मिसनरीमा पुर्याउने हो। यो कुरामा यो साथीहरू नबहकिनु होला होइन। दलको विकल्प दल नै हो होइन। दलको जस्तो बीपी होइन, टङ्कप्रसाद हो, यो भन्नुहोस्, पुष्पलाल होइन, रायमाझी हो होइन। यो अहिलेका साई बाबा, यो मण्डली कुण्डल ऐश्वर्य पञ्चायतका यी होइनन्, तपाईँको योगी नारायणनाथको वैदिक समाजवादी लाइन हो होइन। त्यसैले एजेन्डामा हामी जाने भनेको एजेन्डामा हो। हामीले हरेक पार्टीभित्र, हरेक सङ्गठनभित्र हामीले के भन्दा एजेन्डामा एट्याक गर्ने हो होइन। त्यहाँभित्रको मैले अघि नै भने कोत पर्वको लिगेसीसँग जोडिएको र 7 सालपछि इन्डो पश्चिमासँग जोडिएको होइन नेतृत्व र पङ्क्तिमाथि हामीले आक्रमण गर्नुपर्छ भने त्यहाँभित्रको देशभक्त पङ्क्तिलाई हामीले के भन्दा अगाडि ल्याउने वातावरण चाहिँ निर्माण गर्नुपर्छ। त्यो किसिमले हामीले वैचारिक अभियान चाहिँ चलाउनुपर्छ। त्यसैले दलको विकल्प दल नै हो होइन, दलको विकल्प दल नै हो होइन। जस्तो बीपीको विकल्प टङ्कप्रसाद हो होइन, बीपीको विकल्प सुवर्ण शमशेर होइन, सूर्यप्रसाद होइन, टङ्कप्रसादको विचार स्थापित गर्ने हो। बीपी जस्तो पशुपति उखेलेर फाल्नुपर्छ भन्ने मान्छेको चाहिँ के भन्दा विचार चाहिँ स्थापित गर्ने हो। पुष्पलाल जस्तो पृथ्वीनारायण शाह विरोधीको विचार स्थापित गर्ने होइन, रायमाझीको विचार स्थापित गर्ने हो होइन। यो पास्टर बिना लामा र मनोज चौधरीको विचार होइन, योगी नारायणनाथको विचार स्थापित गर्ने। त्यसै लडाइँ चाहिँ विचारको होइन, विचारको हो। र हाम्रो लडाइँ भनेको नेपाल एकीकरणको जगको रक्षाको लडाइँ हो है। त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन होइन। यो चलाउने पनि के भन्नु त्यही डिप स्टेटका पात्रहरू हुन् होइन। त्यसैले मिडियालाई हेर्दा, अहिलेका प्रकाशन संस्थाहरूलाई हेर्दा, अहिलेका एनजिओ आइएनजिओहरूलाई हेर्दा यो सञ्जाल यो सानो सञ्जाल चाहिँ छैन। त्यसले यो अहिलेको ट्रम्पको उदय र डिप स्टेटसँगको उनको कन्फ्रन्टेसन होइन, कन्फ्रन्टेसनले जुन परिणाम र जुन हलचल विश्वव्यापी रूपमा ल्याएको छ, त्यसलाई हामीले हाम्रो राष्ट्रिय हितका सन्दर्भमा होइन त्यसका अवयवहरूलाई प्रहार गर्दै हामीले नयाँ ध्रुवीकरणका साथ होइन त्यो के भन्दा नेपाल एकीकरणको जगमा हामी चाहिँ के भन्दा अगाडि जानुपर्छ। धन्यवाद।